हेलो साथीहरू, सबैजनालाई नमस्कार। म शङ्करराज गैरे, सफल गैरे, सफल सङ्कल्प गैरे। आज हामी के गर्न लागेको भन्दाखेरि नानीको बर्थडे अस्ति चाहिँ 1 गते थियो। 1 गते चाहिँ बर्थडे मनाउने भनेको 1 गते स्कुल, नानीको स्कुल भयो, बर्थडे मनाउन पाइएन। त्यही भएर आज 3 गते बिदा पनि छ, त्यसले गर्दा हामी आज बर्थडे मनाउँदैछौँ। नानीको हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ। बर्थडे त 1 गते गइहाल्यो, त्यही भएर आज हामी यस्तो रमाइलो ठाउँ गरेर बर्थडे गएर बर्थडे मनाउँछौँ कि ओहो, हामी भिडियो सबै बनाएर हामी तपाईँलाई देखाउँछौँ। पुरा भिडियो हेरिदिनु है त। ओके हो कि यहाँ आज हामी के गर्छौँ बाबु? बर्थडे मनाउँछौँ हामीले। यस है, सुरु होइन? ल ओके ल।
हाम्रो माथि च्याम्कासम्म हो। च्याम्का यहाँ जो वार्ड कार्यालयभन्दा माथि जो स्कुल छ नि त्यहाँसम्म।
हजुर, हामी आज बर्थडे मनाउन चाहिँ यो ठ्याक्क लाएर साँगे खोलाको शिर, लगभग शिरमा जान्छौँ हामी। 12 बिसीभन्दा अझै माथि गएर हामी यस्तो सङ्लो पानीमा, यस्तो सफा पानीमा हामी आज पौडी खेल्छौँ, रमाउँछौँ। अनि त्यहाँ गएको यसो त्यहाँका राम्रो प्राकृतिक दृश्यहरू हेर्छौँ हामी होइन। पुलमा जान्छौँ, नानीलाई देखाइदिने हो, बाबुलाई देखाइदिने हो। हामी ठ्याक्क अहिले यो ठुलो घुम्ती साँगे फाँट नजिकै फाँट यहाँ यस्तो राम्रो देखिएको छ। यहाँ नजिकैबाट हामी हिँड्दैछौँ, पछाडिबाट डोजर पनि आइरह। अब हामी यात्रा गर्छौँ। साथीहरू, हामी अब यात्रा सुरु गर्दैछौँ। हामी अब यो ठुलो घुम्तीबाट यात्रा सुरु गरेको कहाँसम्म पुग्छौँ अब देखाउँछौँ। अब बाटाका सबै कुराहरू खिचिन्छ। अब मेरो क्यामेराले अगाडि देखाएको छ, पछाडिपट्टि बाइकमा छन् नानी र बाबुहरू, अनि अङ्कल पनि हुनुहुन्छ। हाम्रो सुरु भयो है, अगाडि अगाडि। ल ओके सुरु, ल ल अङ्कल है, ल। ए तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे टाढै घर सारो। हेलो, यहाँ बिहा रहेछ नि त है।
झर पर्दैन यहाँ। मैले उ गर्न लाग्यो कि मैले यतिखेर नानी बाबुलाई रानटारीमा ल्याइसकेको छु। रानटारीमा एउटा पुल छ, झोलिङ्गो पुल, एकदम सानो छ यो, एउटा मात्रै प्लेटको छ पुल चाहिँ। अनि दायाँ बायाँ तारले नि कसी छैन, हल्लिन्छ। केटकेटीहरू पुल हल्लिरहेको ठाउँमा केटकेटीहरू एकदम डराइरहन्, डराउँदै मजाले लिँदै गइरहेछन्। तलपट्टि खोला छ, खोलामा मान्छेहरू पौडी खेलिरहन्, एकदम रमाइलो भइरहेछ है। मैले बर्थडेमा यस्तो यस्तो देखाउन लिएर आएको हो, रमाइलो देखाइदिनु पऱ्यो भने तल खोला हेर्ने, पुल हेर्ने, अब दौडिरहने, पुलहरू कुइकुइ गराइरह, यिनीहरू एकदम बन्जी जम्प खेले जस्तो के, बच्चा बच्चा लेभलको बन्जी जम्प मजा भइरहेछ। अझै म माथि माथि पनि लिएर जान्छु। बाबु नानी आइरहन् दौडिँदै। यो ओ डर लागेन? ए लागेन अहिले त। ए नानी भन्दा बाबु फर्स्ट।
डर लागेन, पहिला डर लाग्थ्यो।
पहिला डर लाग्थ्यो, डर लागेन होइन? भनेपछि यहाँ त नानी भन्दा भाइ ट्यालेन्ट भयो है।
हेरे
ल फेरि हामी सुरु गऱ्यौँ है।
हुन्छ।
हामी नेपाल रानटारी आइपुग्यौँ, नेपालटार आयौँ, हामी नेपालटार आयौँ। अब हामी नेपालटारबाट फेरि सुरुवात गऱ्यौँ। अब आएन, अलि माथि गएपछि आउँछ है तिर्खा लागेको पानी खाने ठाउँ। ल हामी कहाँ भन्दा नेपालटारको ठुलो घुम्तीमा आइपुग्यौँ है। यो पनि ठुलो घुम्ती हो नानु, ठुलो घुम्ती भन्छ क्या ठाउँलाई पनि है। अब भाइलाई भनेको तिर्खा लागेको ठाउँ अब हामी आइसक्यौँ। बाबु
घरहरू छ नि, ठुलो पनि यहीँ छ। तिमी त उफ्रे आउँछ, उफ्रे आउँछ।
किन उफ्रियो र, किन उफ्रियो र? मैले उफारेकै छैन। नेपाल कटेर हामी भतेरी आइपुग्यौँ है। कहाँ आयौँ अरे? अब हामी यहाँ मिठो पानी खाने हो। पहिला मिठो पानी खान्छौँ, चिसो पानी खाने। ऊ त्यो बाँध छ, त्यो बाँधमा गएर एकछिन खेल्छौँ हामी है। अब कति राम्रो बिल्ली बिल्ली होइन पप्पी।
आइपुग्यो हाम्रो पानीको मुहान हो।
हामी पानीको मुहान आइपुग्यौँ होइन,
पानी होइन, पानीको मुहान होइन, पानीको।
पानी खाने ठाउँ। ओके ल ल
अब त्यस्तो रे छ नि,
हामी बाह्रबिसे आइसकेछौँ। अब
त्यो रे छ नि, त्यसो घुमाउन।
छैन दुईटा केटी।
ए बाटो त छोड हो।
दुइटै ठाउँमा
खोइ ए अँ नेपालको झन्डा गुड।
माथि
हेर त कस्तो भत्किएको बाटो छ्या, कस्तो भत्किएको बाटो है।
अनि अहिले वैज्ञानिक त्यो आउँछ, वैज्ञानिक एउटा त्यो आउँछ के
के हो र वैज्ञानिक भनेको?
खै के हो थाहा छैन मलाई चाहिँ।
वादी कि वैज्ञानिक?
वादी
अनि कस्तो वैज्ञानिक भने त नि
वैज्ञानिक भनेर लेखेको थियो एउटा
बनाउ लेखेको र
वैज्ञानिक
अहिले थाहा हुन्छ के हो अब।
भयो कहीँ होला।
कहाँ लेखेको रहेछ त वैज्ञानिक? ओहो हामी अम्रेली आइपुग्यौँ। अझै हाम्रो कहाँसम्म जाने भन्ने कुरो अझै टाढा हो, यहाँ होइन। यो नानीको बर्थडे हो, बर्थडे हामी सेलिब्रेसन गर्दै गरेको होइन मैया? बर्थडे कहिले तिम्रो? असोज 1 गते, 1 गते स्कुल भयो, स्कुल भएपछि चाहिँ मनाउन पाइएन, त्यसले गर्दा आज मनाएको। बाटो चाहिँ कतै राम्रो, कतै बिग्रेको, कतै भत्किएको, कतै चिप्लो, कतै सम्म, कतै उकालो, कतै ओह्रालो, कतै बाइकले नतन्ला जस्तो, कहीँ बाइक बढी उत्तिने, त्यस्तै छ।
तल हेमकोट पुगिन्छ, श्यामको हटिया पुगिन्छ, हामी तल्लो बाटो जान्छौँ। फेरि माथिल्लो बाटो गयो भने साया खोला छुट्छ। अब कच्ची बाटो, टोटल्ली कच्ची बाटो। हाम्रो पछाडि बाइक थियो, त्यो बाइक कता गयो भन्दा यतै हो क्या बाइक आउनु लाग्यो। बाइक झिक्के जस्तो छ, नयाँ मान्छे जस्तो छ। म तल आइदिएको। ए अब यताउति म्याप हेऱ्यो होला, माथि गयो होइन बाइकवालाहरू होइन। ल है हामी अब वादीनिर आउनु थाल्यो। कच्ची बाटोमा छौँ अहिले। वादी उता ल गाउँ आयो, गाउँ कति गाउँ यहाँसम्म दिनदिनै गाडी आउँछ म यहाँ। हाम्रो सायका गाडीहरू यहाँसम्म त
मलाई बाइक म्याच आउँछ यहाँसम्म।
म्याजिक आउँछ।
यता हेर त, हेरेर हिँड्छ है।
हात्तीमा बस्न पाइन्छ। यस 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 बाबु नानीहरू चिनेछ हो के ठाउँ भन्छ र म यहाँ? वाटी आयो वाटी, सबै गिग्रे नै गिग्रे बाटो।
घरमा आमा बा मम्मी।
तिमीलाई तिर्खा लागेन
लाग्दैन।
अहिले त ला होला।
मेरो त अलिअलि घट्दैछ होला। पुल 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 पुल, यही पुल हो।
ए पुल हो कि?
पुल आइहाल्यो पुल।
अब बाइक कहाँ राख्ने भनेर हेर्दैछु म।
बाबा म हामी झर्दै गर्छौँ नि त।
तिम्रो झर्दै गर्छौ? ल त्यो झर्ने फेरि पुल हल्लाउने होइन नि, फेरि सटलक्क यसो हेर्ने होइन। म बाइक उता राखेर आउँछु, तिमीहरू यसो हल्लाउने होइन, पुल हल्लाउने होइन है फेरि नहल्लाइकन झर, म बाइक यसो शीतल राखेर आउँछु।
पुल हल्लाइदियो नि त।
ल अब वादीमा आएर यस्तो रमाइलो गरिरहने। यहाँ पुल छ, तल खोला छ, दौडिरहन्। ल बाबु अहिले तल पनि तिमी फर्स्ट, अहिले पनि तिमी फर्स्ट भयो त, कस्तो लागिरह?
राम्रो।
ए यो यहाँ तल खोला छ नि, ऊ यहाँ तल खोला देखाउ नि।
पौडी खेल्न जाने।
यो खोला भनेको हाम्रो घरमुनि जाने खोला हो। पानी सफा पानी हुने खोला है। हेर काठको पुल जाने र काठको पुल जान त अब त बाटै छैन, पहिला पो बाटो हुन्थ्यो र, अब त बाटै हुँदैन काठको पुल जाने त।
काठको पुल छ, काठको पुलमा जाऊँ। थके लाग्यो।
हामी त अब यहाँ आए खोला, यहाँ कुलो यस्तो राम्रो कुलो, ढलान कुलो हो, अझै माथि माथि लिएर जान्छु म। तलपट्टि खोलो छ, ऊ देखिया छ खोलो। यहाँ चाहिँ नानीलाई बाबुलाई पौडी खेलाउने हो। यहाँ एउटा बाइक, अर्को बाइक पनि आएको रहेछ। अब ट्याक्क लाएर हामी सायद बाइकको मान्छे नि केही काम परेर आउनुभयो होला उहाँ, केही छैन। ल हामी चाहिँ अब माथि गएर पौडी खेल्छौँ। ल यहाँनिर ढलान गरेको यस्तो राम्रो कुलो छ, त्यस्तै गरेर पारिपट्टि खोला छ। यहाँ पानी यस्तो खल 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 बगिरहेछ। हामी चाहिँ यी पौडी खेल्न भनेर आएको। यहाँ बाबु छ, यी बाबु यहाँ राख तिम्रो कट्टु भित्र राख त।
लाउनु लाउनु।
ल यहाँ बाबु, यहाँ नानो। ल एकछिन पख है, म तिमीहरूलाई ह्यान्डल गर्छु। यत्तिकै आफै अगाडि बढ्ने होइन, फेरि बगाउँछ। म यहाँ तल बस्नुपर्छ क्या फेरि।
हेलो गाइजहरू, हामी यहाँ पौडी खेल्न लाग्यो।
है बर्थडेको पौडी हो यो।
वादीमा होइन।
अहिले फेरि खोलामा जाने हो।
अहिले खोला जाने हो। ल बाबु, ल बग त कतिको बग्दो रहेछ तिमी। ल त ओए उठ उठ, आफू जानेर कि त्यत्तिकै हो जानेर? म त ऊ हो कि बगाएको छ कि भनेर डराएको। भुइँ खहरो है कथा कान्छा, भुइँ खहरो ह। उठ त झ्याप्पै, सक्छौ? ल सक्छौ नि। ल ल बाबु पनि ल, केही हुँदैन, नडराइकन खेल। मुन्टो नडुबाउ है फेरि, म डर लाग्यो तिमीहरू फेरि उ गऱ्यो कि भनेर। ल फेरि उठेर चाहिँ आऊ, यता उठ्दै मजा हा। ल उठ ल आऊ ल, यस्तो रमाइलो रहेछ है। ल अझै माथि जाने हुन्छ। ल म हेरेर बस्छु, बोल्दै खेल्दै गर्ने है। अब तल गएपछि म पनि खेलौँला है। हो त्यतिबाट खेल, त्यहीँबाट बग, म हेरेर सेभ गरेर बस्छु। मुन्टो नडुबाउ है दुइटैले। यो यतापट्टि छेउमा खोलो ह। यो फेरि योभन्दा माथि पुरै जङ्गल हो, कहीँ पनि बस्ती छैन। त्यसले गर्दाखेरि पानी एकदम सफा हुन्छ, पानी पिइहाले पनि केही टेन्सन हुँदैन। तिर्खा लाग्यो भने झ्याम्मा पानी पिउनी खेल्ने, त्यस्तो खालको ठाउँ।
कस्तो उसै हो कि तल खोलामा जाम, यहाँ यस्तो पातहरूले भिजायो।
के छ? किन के भयो यहाँ? ए पातले बिजायो। ल ल ल हुन्छ ल, ओके।
जाम खोला।
ल यस्तो गरौँ न त बाबु, यो म यो लेखिदिन्छु, तिमीहरू बग्दै बग्दै जाने ल है।
हुन्छ
ढाड्का बस्नु भएन है त तल ढाड्का खाएको ठाउँमा है। केही न किन डराएको
पारिनु, म चप्पल लगाउँछु भाइको जस्तै। भाइले त्यस्तै गरे पारिन्न।
बाबु? रोकिया है रोकिया। यस कुला कुलै पौडी खेल्ने ठाउँ, यस यस्तो मजाको ठाउँ यस। म नि खेल्न पर्ला जस्तो भयो नि त।
खेल्नु आउनु, यस्तो मजा।
ल ल ल म नि खेल्छु। ऊ भाइ पो अगाडि भएर नडराइकन बाबु, मैले सिकाएखेरि खेल्न जान्दिनँ होला। ल भयो भयो हो त्यसरी ल।
परिनु न हो, मलाई देखाउनु न हौ।
ओ मुन्टो नडुबाउ न बाबु।
ल आउनु।
भाइ कहाँ गइसक्यो फेरि? भाइ तल जान्छ। बाबु माथि फर्केर खेल भयो, तल नफर्क्यो, तल नफर्क्यो है। भने चाहिँ खोलै मजा हुन्छ जस्तो छ है। यहाँ नि मजा छ नि त, तर बिजाउने रहेछ क्या है। ल ठिक छ। ए जङ्गलमाथि पारिपट्टि पनि जङ्गल, अनि बिचमा चाहिँ पौडी खेल्ने ठाउँ कुलो, पानी लगाउने ठाउँ कुलो। यस्तो रमाइलो, आहा बडा मजा भने यस्तो मजा।
आहा,
बाबु त तलै पुगिसकेको छ। बाबु धेरै तल नजाऊ न, रोकिएन हामीले पख। चिप्लो छ भुइँ कि के छ? भुइँ चिप्लो छ कि खुट्टा टेक्दाखेरि अडिनी छ?
भुइँ त चिप्लो हो, त्यही भएर चप्पल पनि चिप्ले त।
चिप्लो छ, सल्ले बगा छ। ए हो ल, ए ल यहाँ त चिप्लो छैन। ल
कस्तो मजा आइरह।
ल पौडी खेल्न लिएर आएको साथीहरू, ठ्याक्कै यो सायो खोलाको मुहान नजिकको, मुहान त नभन्नु धेरै नै तल हो, तर योभन्दा माथि बस्ती छैन, सबै जङ्गल मात्रै हो।
मलाई देखाउनु न
पानी पनि एकदम सफा छ है।
बाबा, मलाई हेर्नु यता, यता हेर्नु न,
ए एकदम राम्रो देखियो एकदम राम्रो। ल हेर्दैछु हेर्दैछु।
राम्रो बाबा हेर्नु है।
वाउ यस्तो गहिरो छ, कति रमाइलो भयो होइन। ए ल ठिक छ, गुड गुड गुड। अब हामी यहाँ 1 घन्टा पौडी खेल्छ मजाले होइन। म नि पौडी खेल्ने हो।
बस्नै पाएन, खोलाले तानिहाल्यो। हेलो, यता त इजी हो, इजी छ यहाँ। बाबा मलाई हेर्नु, यस्तो गहिरो खोलामा।
पौडी खेलेर मजाले सक्यो। त्यस पछाडि भ्याएर आएर कपडा सपडा नि फेरेर नानीले धोइ पखाली गर्दैछिन्। अनि हाम्रो यत्तिकै सकियो भनौँ न आजको यात्रा। नानीको बर्थडे सेलिब्रेसन आज यत्तिकै सकियो। अब हामी यहाँबाट घरतिर लाग्छौँ। बाबु पनि कपडा फेरेर चिटिक्क बनिसक्यो, म पनि बनेँ। अनि अर्को कुरो के रहेछ भन्दाखेरि यो ठाउँमा पौडी खेल्न हामी मात्रै आउने भनेको यहाँ त धेरै आउँदो रहेछन्। अहिले ठ्याक्क हामी पौडी खेल्न आइसकेपछि यहाँ धेरै बच्चाहरू यहाँ पौडी खेलिरहेको छन्। अनि त्यस्तै गरेर यहाँ चार पाँचवटा स्कुटर पनि मैले देखिरहेको छु। यिनीहरू पनि पौडी खेल्न आएको रहेछन्। योभन्दा माथि माथि मान्छे पौडी खेल्न जाँदा रहेछन्। पौडीको यस्तो क्रेज छ, यो देखेपछि लाग्यो मलाई यो पौडीको धेरै क्रेज छ। मानिसहरू सफा पानीमा एकदम प्राकृतिक तरिकाले पौडी खेल्न एकदम मन पराउँछन् भन्ने कुरो एकदम यहाँ चाहिँ एकदम प्रुफ हुन्छ, प्रमाणित हुन्छ। त्यही भएर त बजारतिर स्विमिङ पुलहरू बढी चल्दो रहेछ। ल नानी सक्यो होइन?
सके एउटा खा।
ल ल हो ल, सबै पखाल्ने। त्यसमा बाबु चकचक गरे होइन, अब जाने घर ट्याक्क लाएर। अब तिम्रो बर्थडेमा फेरि आउने है त। ल ल साथी हो, आजलाई यो भिडियो यहीँ सक्यो। फेरि अर्को म यस्तै रमाइलो तरिकाको कुनै अर्को सामग्री बनाउँछु। च्यानल सब्सक्राइब गरेर साथी बनेर बस्नु होला। धन्यवाद।